हेलो अनि नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि है नयाँ ब्लगमा। र 74 किलोमिटर दौडिसकेको छ है। र आज 18 टिप याङ्गोको हान्दैछु। 74 किलोमिटर दौडिएको छ। अब याङ्गोको 18 टिप कति किलोमिटरमा कभर हुने रहेछ हेरौँ है त आज। लगभग अलिकति चाँडै धेरै दौडिन्छ होला मेरो अनुमानमा चाहिँ है। अब जहिले याङ्गोमा चाहिँ धेरै दौडिरहेको हुन्छ, सो त्यही पनि हेरौँ है त। सो ल है त साथी हो, आजको दिनको सुरुवाती पहिलो टिप लिनको लागि जाँदैछु म। पहिलो टिप चाहिँ यहाँ माथि रहेको छ, के भन्छ यो लहै रेस्टुरेन्टतिर पुग्नुपर्ने छ, उहाँ माथि डाँडातिर लिनको लागि मात्रै है त, फेरि लिनको लागि मात्रै। सो रफ्तार तरिकाले दौडिँदैछु। यो टिप चाहिँ उता के भन्छ उता गोकर्णतिर जानुपर्ने छ है त। यो टिप चाहिँ आजको गोकर्णतर्फ जाँदैछ। सो हेर्दै गरौँ। बुक चाहिँ अर्कैले गरिदिनु भएको रहेछ, अनि जानु न त्यहाँ बाहिर निस्केर बसिराख्नु भएको छ, म चाहिँ बाहिर छु भन्नुभएको थियो। सो it's okay है, केही छैन। ल है त, अहिले ठ्याक्कै गोकर्ण यो कोरिडोरतिर छु है साथी हो। ठ्याक्कै उता माथि बुढानीलकण्ठबाट चाहिँ ल्याएर छोडिसकेँ। लास्टै टाइम लाग्यो भनेको 35 मिनट यार। गल्ली गल्लीको बाटो आएको, सबै अब बाटो बन्द, कोहीको कोही के बन्द, त्यत्तिकै घुम्नु पऱ्यो साथी हो, केही छैन है। अब यहाँबाट अब त्यो ल्याएर छोडेको टिप चाहिँ 490 रुपियाँको थियो। अनि अब यहाँबाट चाहिँ अब फेरि अर्को टिप लागेको छ, यहाँ तल शिवचोकबाट चाहिँ उता भक्तपुरतर्फको टिप लागेको छ है। योसँग चाहिँ मेरो सेकेन्ड राइड हुनेछ। सो दौडिँदैछु है त म। यो अहिले भने यस्तो यस्तो ठाउँतिर आइपुगेको छु है। यो दुवाकोट र सरस्वती खेलको बिचको भाग है त यो। हुन त अहिले सरस्वती खेलमै आइपुगेँ, मैले छोडेको चाहिँ अलिकति पछाडि नै हो है। पुरा तोरी तोरी फुलिरहेछ नि त तल फाँटतिर है। यो रहेको छ पुरानो घर तोरीबारी। यो अलिकति खेतीपाती र अलिकति हरियाली देख्ने भनेको चाहिँ त भक्तपुर साइड अलिकति धेरै छ है त साथी हो। हुन त पहिलाको हिसाब भन्दा नि अलिकति कमै गर्यो है, कमै भएको छ। अब त्यही अब यहाँ छोडेको राइड चाहिँ अब कति भने 420 रुपियाँको थियो है। 420 रुपियाँको यो टिप पनि छोडिसकेँ। अब लाग्दैछ अगाडितिर है। अब जति छोटो छोटो टिप हानौँ भन्छु झन् त्यति लामो लामो टिप पर्छ कि झन् है। यो पनि 8 किलोमिटरको थियो, अघि बिहानको फर्स्ट राइड 9 किलोमिटरको थियो है। यो चाहिँ सरस्वती खेलको बस पार्क भइहाल्यो है। अब यहाँबाट फेरि अर्को टिप लागेको छ है, फेरि उता भक्तपुरै जाने। यो चाहिँ भक्तपुर कमल विनायकतिर पुग्नुपर्ने छ। कमल विनायक त्यो समृद्धि के हस्पिटल छ कि त्यहाँ, अनि त्यहाँ चाहिँ पुग्नुपर्ने अवस्था छ है। म मान्छे लिनको लागि जाँदैछु है त साथी हो। यहाँ तलको भ्यू हेर्नु न साथी हो है, बबाल देखिरहेको छ नि त यहाँ तलको घरहरू, पारी डाँडा वारी डाँडा है। यो चाहिँ सरस्वती खेलको बजार है त, त्यहाँ तलको बजार भन्दा नि घरहरू सरस्वती खेलको। अहिले ठ्याक्कै म यतै यो भक्तपुरको यो कमल विनायकको यो बाटोतिर छु है। यो बाटो चाहिँ बन्दैछ, यो बाटो बन्दैछ भन्न चाहिँ अब कहिले बन्ने हो त्यो त ठेगान छैन, काम चाहिँ भट्टाभट हुँदै रहेछ है। सो त्यही अहिले भने अब यहाँ Siddhi Memorial Women and Children Hospital यो भक्तपुरतिर ल्याएर छोडिसकेँ मैले। अब यहाँबाट चाहिँ फर्किने क्रम जारी छ। यहाँ अगाडि गएर युटर्न गरेर चाहिँ म सल्लाहकारीतर्फ जान्छु है त। अब उतातिर गयो भने त फिक्स हुँदैन, जाम धेरै छ कि अहिले है, जाम धेरै छ, अनि त्यही भएर चाहिँ सो हेर्दै गर्नु होला। अब यो बाटो यस्तै हो, धुवाँ धुलो त्यस्तै हो है। ल हेर्दै गरौँ है त। अहिले ठ्याक्कै म यता सल्लाहकारी चोकबाट भित्रतिर छु है। योभन्दा अगाडि एउटा टिप एक्सेप्ट भएको थियो है, खाजा नास्ता खायो अनि एउटा टिप एक्सेप्ट भएको थियो। अब त्यही चोकबाटै भित्र गएको जान चाहिँ अब लोकेसन अब उहाँहरूको ठिक रहन्छ क्या, ए कहाँ कहाँबाट भित्र छिर भन्छ यार। उल्टो 10-12 मिनट पर्खिसक्यो है, निस्किँदैन कोही पनि। मेरो पालो म यतैपट्टिबाट चाहिँ क्यान्सल गरेर हिँडेको साथी हो अर्को टिप लिनको लागि है त। यो टिप पनि लामै छ, 1 घन्टाको बाटोको टिप छ, हालिदिएको छ यार।
उठाइहालेँ मैले है याङ्गोबाट। अब यो चाहिँ बुढानीलकण्ठतिर जानुपर्ने छ है त। एकदमै लामो टिप जस्तो लाग्छ मलाई, अब 1 घन्टा भनेपछि अब त्यही बुझ्नु न है कुरा। ल साथी हो, फाइनली बुढानीलकण्ठ मन्दिरमै आइपुगेँ है त। यो चाहिँ 19 किलोमिटरको, आम्मा यार हट, 19 किलोमिटरको टिप भएछ है यो चाहिँ, लास्टै लामो भयो। अब चाहिँ छोटो छोटो हान्नुपर्छ यार, हट। ल साथी हो, हेर्दै गरौँ है त। अब अर्को टिपतिर लाग्दैछु म। फेरि अर्को टिप लागिसकेको छ है। यहाँबाट चाहिँ उता नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भनेपछि कता दरबारमार्ग सायद त्यस्तै लाग्छ। यो चाहिँ दरबारमार्गको टिप लागेको छ है त यो पासीघोटबाट। अब के हो कतिको त्यो त याङ्गोमा देखाउँदैन सुरुमै है, जब मान्छे बोकेर हिँड्छ तब मात्रै देखाउँछ। र त्यही हो साथी हो, अघि लिएर छोडेको टिप चाहिँ कति 916 रुपियाँ, 915को टिप थियो है, 915को टिप थियो साथी हो। अब यो चाहिँ कतिको छ त्यो अब फिनिस भएपछि भनौँ ल। सो हेर्दै गरौँ है त। अहिले म पासीकोटतर्फै लाग्दैछु है त। ल फाइनली मैले चाहिँ यहाँ ठमेलभित्रतिर छोडिसकेँ है। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ मैले चाहिँ दरबारमार्गमा सम्झिरहेको थिएँ, यता ठमेलमा पनि रहेछ कि। अनि सो यता ठमेलतिर ल्याएर छोडिसकेँ साथी हो। अब यहाँबाट चाहिँ अब अर्को नेक्स्ट राइडको लागि जाँदैछु है त। यो चाहिँ कुरियर छ है। अब कुरियरमा के छ त्यो I don't know, कति रुपियाँको उठेको छ त्यो पनि थाहा भएन हो कि। सो यो चाहिँ यहाँबाट यो ठमेलभित्र यो तल क्षेत्रपाटी साइडबाट चाहिँ उता शङ्खमूल, पाटन शङ्खमूलतिर जान्छ है। सो हेर्दै गर्नु होला है त। अघि यो ल्याएर छोड्ने टिप चाहिँ 400 ए 540 रुपियाँको टिप थियो है त, 540 रुपियाँको टिप थियो है त। ल साथी हो, फाइनली यहाँतिर आइपुगेँ है। यो चाहिँ सामान झारिसकेको अवस्था छ। मैले चाहिँ यहाँतिर चाहिँ सामान झारिसक्यो। अब यहाँबाट बाहिरतिर निस्किन्छौँ म है। अब अर्को नेक्स्ट साइड हेरौँ है साथी हो। खत्रै सजाएको छ है डेकोरेसन चाहिँ बजेट अनुसारको भन्दा त। ल अब यहाँबाट निस्किन्छु म चट्टले है त। यतातिर बस्छु एकछिन। यो रहेको छ 340 रुपियाँको टिप है त। यो पनि सक्यो साथी हो है त। ल अब नेक्स्ट राइडतर्फ लाग्छु। फाइनली 10 टिप बाँकी छ। अब 7 टिप 8 टिप चाहिँ कम्प्लिट भयो है। धेरै लामो लामो टिप हान्यो यार, धेरै लामो लामो टिपहरू हान्यो। यस्तो गल्ली कुना काप्चातिर ल्याएर फसाइदिन्छ है मान्छेले, गाह्रो छ नि साथी हो, धेरै नै गाह्रो। टिप हानेको साथी हो, एकदमै लामो लामो टिप हान्यो है। अहिले भने म यो कुसुन्तीतिर छु है। अनि मा कसम 8 टिपमा लगभग लगभग 4000 कमाउने भने त अनि सानोतिनो छोटो टिप त हानेर हिँड्छ त मैले है त। ल अब 10 टिप बाँकी छ। अहिले भने 2 बजिसक्यो है। अब चाहिँ 10 टिप चाहिँ एकदम छोटो छोटो हान्छु म है, धेरै लामो हान्दिनँ झन्नै है त। ल साथी हो, हेर्दै गरौँ है त। अब यहाँ माथि निस्किन्छु, गाडी यसो सरसफाइ गर्छु, पुसपास गर्छु, त्यसपछि लागिहाल्नुपर्छ है त। ल पनि टक्क सरसफाइ गऱ्यो है। अब यहाँबाट फेरि किर्तिपुरतिर जाँदैछु है त म। किर्तिपुर यो टौदहको टिप लागेको छ एउटा, यहाँ तल यो यातायातभन्दा पछाडिबाट चाहिँ, अनि म त्यहाँबाट चाहिँ टक्क लगाएर छोडिहाल्छु है त साथी हो। ल हेर्दै गरौँ, यो रहेको छ एकान्त कुना है त। ल साथी हो, मैले चाहिँ टौदहमा पनि छोडिसकेँ है, टौदहमा छोडिसकेँ। अब यहाँबाट चाहिँ अगाडि फर्किँदैछु म। यहाँतिर बसेर त खासै बज्ला जस्तो लागेन है, त्यही भएर चाहिँ उता मेटी सिटीतर्फै फर्किन्छु म, किनकि अलिकति सजिलो हुन्छ नि त मलाई। सो त्यही भएर चाहिँ अब 9 टिप बाँकी छ साथी हो अझै पनि है। सो हेर्दै गरौँ है त। ल साथी हो, अहिले ठ्याक्कै म कलङ्की यो बाबा पेट्रोल पम्पमा छोडिसकेँ है। अब यहाँबाट चाहिँ म फेरि मासतिर फर्किँदैछु। ठ्याक्कै उता टौदहबाट फर्किने क्रममा चाहिँ लागिहाल्यो है, अनि यहाँ ल्याएर छोडिसक्यो। अब अर्को नेक्स्ट राइडतर्फ लाग्दैछौँ है त हामी। आज त आकाश पनि गाडाङ गुडुङ गर्दैछ है, मौसम चिसो चिसो हावा चलिरहेछ आज काठमाडौँमा अघि भर्खरदेखि। दिउँसो त गर्मी नै हुँदै थियो, अहिले त चिसो चिसो मौसम हुँदैछ है त साथीहरू। ल फटाफट हान्नुपर्छ, धेरै छैन, अब 8 टिप मात्र बाँकी छ है मेरो चाहिँ, 8 टिप मात्र बाँकी छ। त्यो पुरा गरेपछि हेरौँ है त साथी हो के हुन्छ त्यसपछि। यो अहिले धर्मस्थलीतिर छु है। अहिले चाहिँ भने यहाँ पानी परिरहेछ है त, काठमाडौँमा चाहिँ पानी परिरहेछ सिमसिम। अलि ठुलो पर्दै त हुन्थ्यो भनेको, ठुलो पर्दैन त जाँठा त, अझै ठुलो पर्ने नि जमिन भिज्ने गरी होइन। सो त्यही हो साथी हो, यहाँबाट चाहिँ फर्किँदैछु म। छाउनी हस्पिटलबाट आइपुगेँ। यहाँ 475 रुपियाँको टिप थियो है, 475 रुपियाँको टिप थियो, यो पनि कम्प्लिट भयो। अब यहाँबाट चाहिँ माथि यो पिच रोडतिर निस्किँदैछु है त म। ल है त साथी हो, अहिले म ठ्याक्कै यहाँ जमलतिर घुमिरहेको छु है। ठ्याक्कै उता जोरङखु पुलबाट 426 रुपियाँको टिप लिएर आएको थियो है। यहाँ जमलमा, फेरि जमलबाट उता फेरि कलङ्कीतर्फ जाँदैछु है त। लागिसकेको छ, कल पनि गरिसकेँ मैले है। म हिँड्दैछु है त साथी हो। मैले त पानी त यता यो भित्र काठमाडौँभित्र पनि दह्रो पऱ्यो होला भने त होइन रहेछ नि त, अनि उता जङ्गलको साइड साइड मात्रै परेको रहेछ नि त है पानी त। सो यहाँतिर चाहिँ भर्खर छिटाउन सुरु गरिरहेको रहेछ। सो let चाहिँ है त, ल हेर्दै गर्नु होला, मान्छे यहीँ अगाडि हुनुहुन्छ है त। ल उठाएर कुदिहाल्छु म। यो रहेको छ जमल है त। ल ल है त, अहिले यो कलङ्की माई, यो कलङ्की चोकबाट यो कलङ्की माई मन्दिरको भित्रतिर छु है त साथी म ठ्याक्कै लगाएर है। यस्तै छ, के गर्नु होइन। अब यहाँ चाहिँ 450 रुपियाँको टिप लिएर आयो माथि जमलबाट। अब अर्को नेक्स्ट राइड हेरौँ है, 5 टिप मात्र बाँकी छ है साथी। अब फटाफट हान्छु है त, अब फटाफट हान्छु। त्यसपछि कति कमायो के कमायो है, कति टिप गर्यो त्यो तपाईँलाई टक्कले डिटेलमा दिनेछु है त। ल हेर्दै गर्नु होला। ल साथी हो, अहिले पनि कलङ्कीतिर दौडिरहेको छु म है। यो गल्ली कुना काप्चा काप्चा दौडिरहेको छु। सो फेरि योभन्दा अगाडि चाहिँ मैले एउटा टिप गरिसकेँ है सानो, उता सीतापाइलाबाट चाहिँ यहाँ बाबा पेट्रोल पम्पमा ल्याएर छोडिसकेँ। अहिले म टिप लिनको लागि चाहिँ यो एलआरआईतर्फ चाहिँ जाँदैछु है त। ल जाम छ यार, यो सानो बाटो पनि धेरै जाम हुन्छ है, अरू त के भन्ने है त। ल एलआरआईबाट लिएर पनि यता यो कुसुन्दी हाइटतिर छोडिसकेँ मैले है। अनि यहाँबाट एयरपोर्ट जाने भन्ने कुरा भएको थियो है साथी हो। अब म लोकेसनमा आउन आइपुगेँ है, लोकेसनमा आएर फोन गर्नु भन्दै हुनुहुन्थ्यो है त। ल साथी हो, हेर्दै गरौँ है त के कस्तो हुने रहेछ है त। साइड लाइट दिनु नि कमसेकम यार, लेफ्ट राइटको हात मात्रै निकाल्छ है, नेपाली हो नि त हुन चाहिँ है। ल हेर्दै गर्नु होला है त, लोकेसनमा ट्याक्क आइपुगेँ म। ल यो चाहिँ नाइट टाइम है त, इन्टरनेसनल एयरपोर्ट नाइट टाइम छ साथी हो है, यो बेलुकाको टाइम हो। अब अझै 2 टिप बाँकी छ साथी हो, साढे के अरे 7:20 भइसक्यो है त। ल अब 2 टिप फटाफट हानौँ, त्यसपछि भेटौँ है त हजुरहरूसँग। ल फाइनली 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 आजको 18 टिपको टार्गेट चाहिँ कम्प्लिट भयो है कम्प्लिटली। अहिले भने ठ्याक्कै 8 बजेर 5 मिनट गइसकेको अवस्था छ र भने म अहिले गुजेश्वरीतिर छु है त। गुजेश्वरी, यो गुजेश्वरीको करिडोर बाटो हिँड्दैछु साथी हो है, देख्न सक्नुहुनेछ तपाईँहरूले। र त्यो आजको इन्कमको मेरो स्क्रिन, आजको मेरो इन्कमको चाहिँ पुरा डिटेल यो रहेको छ है तपाईँलाई स्क्रिनसटमा। आजको इन्कम चाहिँ तपाईँहरूलाई गनेर देखाइदिउँ न होइन, कति भएछ मसँग चाहिँ। 1000, 2000, 3000, 4000, 5000, यो 5500 भयो है, यो 500सँग 5500। अनि अर्को छ सय सयको, सय सयको छ 56, 57, 58, 59, 60, 61, 62। साथी हो यो देख्न सक्नुहुन्छ तपाईँहरूले है। मसँग क्यास भनेको चाहिँ टोटल्ली मसँग क्यास भनेको चाहिँ साथी हो टोटली 6200 रुपियाँ छ है त क्यास आजको। अब अरू भने त त्यस्तै हो साथी हो है, अब फोन पे यताउता अब ई सेवा आइडीमा छ है। देख्न सक्नुहुनेछ साथी हो, अहिले भने 251 किलोमिटर गुडेको छ है त। 251 किलोमिटर गुडेको छ। 251मा 74 चाहिँ माइनस गरेर हेर्दा त साथी हो कति किलोमिटर दौडेछ। I think 176 kilometre चाहिँ दौडेको जस्तो लाग्यो है आजको गाडी, 176। त्यही हो, याङ्गोको 18 टिप टार्गेट चाहिँ कभर गर्नको लागि चाहिँ है 176 किलोमिटर चाहिँ दौडेछ है त आजको। इन्कम गरेर अब मसँग चाहिँ 6200 रुपियाँ चाहिँ क्यास छ भने है, टोटल चाहिँ 7668 रुपियाँ कमाएकोमा 6200 रुपियाँ चाहिँ क्यास मसँगै छ है। अब अरू भनेको चाहिँ ई सेवा आइडीमा छ, त्यो सानतिनो चाहिँ भइहाल्यो। अनि त्यो 7000, अब 7668मा 1500 प्लस गरौँ त साथी हो, कति भएछ आजको? 7000 अनि 500 भनेपछि 1500, अब 7068मा 1500 भनेपछि अब 500 8000 भइहाल्यो, 8000 9168 समथिङ हुन्छ है, 9168 समथिङ भएछ है आजको इन्कम। आज त खटाइ पनि अनि सानतिनो त छैन त साथी हो है, खटाइ एकदमै डेन्जर खालको छ। र त्यही हो आजको लागि भिडियो यति नै। भ्लग पनि धेरै लामो भयो जस्तो लाग्छ है। सो भ्लग मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सबैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू एकदम राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ, धेरै धेरै thanks है, धन्यवाद उहाँहरू सबैजनालाई। र आजको लागि यति नै है त ल, बाई बाई, गुड नाइट है त ल, मिठो सपना देख्नुहोस् है त ल।